ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तब प्रभुले तिनीहरूलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। प्रेरित 9:11। जुन सुरक्षा बल अधिकृत चिनिया बन्दीगृहमा प्रवेश गर्दा सिस्टर ओङ त्यहाँबाट हिँडिन्। यस हृदयहीन मानिसले थुप्रै इसाईहरूलाई ग्रेप्तार गरेको र सताएको थियो र केही दिन अघि मात्र उनीसँग सोधपुछ गर्दा उनलाई पिटेको थियो। कृपया सिस्टर ओङ, मेरी बहिनी साह्रै बिरामी छिन्, उनका खुट्टाहरू कुनैमा चेतना छैन। के तपाईँ आएर उसको लागि प्रार्थना गरिदिनुहुन्छ? के यो त्यही मानिस हो जसले उनीहरूबाट सयौं बाइबल र इसाई पुस्तकहरू जफत गरेको थियो? अहिले ऊ प्रार्थना गरिदिनु भन्दैछ। साँच्चै नै परमेश्वरले आफ्नो ध्यान दिनुभएको छ। केही दिन अघि अधिकृतले सिस्टर ओङलाई प्रश्न सोद्धा र दोष लगाउँदा उसले आफ्नी आमा कारमा ठोक्किएर दुर्घटना भएको कुराको फोनबाट खबर पाएको थियो। उसले आफ्नी आमालाई त्यसबेला ऊ के गर्दै थियो भनी बताउँदा उसकी आमाले इसाईहरूलाई सताइएको कारणले नै यो दुर्घटना भएको कुरा बताइन्। अधिकृतले यस चेतावनीलाई एउटा अन्धविश्वासको रूपमा मात्र लियो। अर्को दिन पनि उसले सिस्टर ओङसँग सोधपुछ जारी नै राख्यो, तर उसले उसको भाइलाई एउटा दुर्घटनामा चोटपटक लागेको अर्को खबर पनि पायो। भाइले पनि परिवारमा भएका दुःखद घटनाहरूका लागि इसाईहरूप्रति अधिकृतले गरेको आक्रमणलाई दोष दियो। तर जब उसकी बहिनी बिरामी परिन्, उसले सिस्टर ओङलाई प्रार्थना गरिदिनुहोस् भन्यो। सिस्टर ओङ आफूलाई सताउनेहरूलाई गवाही दिने मौका आफ्नो प्रार्थनामा खोजिरहेकी थिइन्। परमेश्वरले बहिनीलाई निको पार्नुभयो र सिस्टर ओङका कार्यहरूको माध्यमबाट उहाँले अधिकृतको हृदय परिवर्तन गर्नुभयो। अधिकृतले जफत गरेका सबै बाइबलहरू फर्कायो र हाल ऊ मण्डलीलाई सहयोग गर्दछ। विशेष गरी चोट र दुःखमा प्राय मानिसहरू प्रार्थनामा डुबेका हुन्छन्। यदि कसैले प्रार्थनाका लागि अनुरोध गरेमा वा कसैले कसैको लागि प्रार्थना गरिदिएमा धार्मिकताका विरुद्धका बाधाहरू एकाएक गरी हट्दै जान्छन्। कसैले प्रार्थना गरिदिन्छु भन्यो भने हुँदैन, पर्दैन भनेर भन्ने मान्छे अति कम मात्र हुन्छन्। म तपाईँको लागि प्रार्थना गर्छु भन्ने शब्दहरू एउटा विश्वासीले अर्को विश्वासीलाई भन्ने सबैभन्दा शक्तिशाली शब्दहरू हुन सक्छन्। किन होला? प्रार्थना परमेश्वरको परिवर्तनको दूत हो। यसले परिणाम ल्याउँदछ। यसले कहिलेकाहीँ परिस्थिति नै परिवर्तन गरिदिन्छ। कहिलेकाहीँ यसले निर्णयहरूलाई नै उल्टाइदिन्छ। धेरैजसो बेला प्रार्थनाद्वारा छोइएको मानिसलाई प्रार्थनाले नै परिवर्तन गर्छ। परमेश्वरको वचन अनुसार इसाईहरूलाई दण्ड दिने टार्ससको साउलले आफू विश्वासी भएपछि गरेको पहिलो कार्य प्रार्थना हो। इसाईहरूलाई नाश गर्ने उद्देश्य राख्ने यस संसारभरिका साउलहरूलाई परिवर्तन गर्ने कार्यमा प्रार्थनाले खेल्ने भूमिकाको बारेमा कसलाई के थाहा?